अहिले दुनियाँको सिँदुर पोछेर यी हेर्नुहोस् यो अवस्थामाथि ती चाहिँ त्यो मालिकिनी त्यस्तो सिँदुर पखालेर त्यो अवस्था यति छोरी इच्छा आमा बुवा अहिले हामीलाई सब पुग्यो, एउटा छोरा एउटा छोरी छँदैछ भनेर अहिले सुखी परिवार हुँदाखेरि अहिले एकदम काकैनी गरी ओइलाउने बनाए तिनी हत्याराले यस्तो गरी रसीले उहिले मेरा नातिनी हेर्नुहोस् हेमती हानेका छन्, त्यहाँबाट यो उनी आँखो फुटालेका छन्, त्यो क्या गुङ्गाजीले फोर्यो? तिनी हत्याराले क्या भन्छ? 12 जना बाँचिकन आगा उनीहरूले पनि बयान गरेका छन्। कुटा कोदाला रसी तिनी क्या हुन् तरवाल अनि लट्ठी खुकुरा लिएर हान्दै फाल्दै हान्दै फाल्दै निकालेका छन्। यत्रो लोराले हानिकन यहाँ फोरेका छन्, यहाँ कमसका रुवा जस्तो कपाल छ। अनि भनेपछि तिनीले नमारेर कहिले मार्यो त्यो हम फालिकन मर्ने भएपछि आफ्नो जिन्दगी बाबु जति पीडा भए पनि हम फाली मर्न सक्छौँ। उहिले भेरीले दाँत फाल्छ हानेर यस्तो गरिकन अब दाँत फालेका छन् हेर्नुहोस्, यो नाक पनि भेरीले काट्छ।
आमा नमस्कार। हजुरको नाति गुमेको छ हैन?
हजुर नाति गुमेको छ मेरो,
हजुरको नातिसँगै हजुरको पनातिले आफ्नो बाउ गुमाएको छ हैन?
गुमाएको छ।
एकदम पीडा हुन्छ होला हैन?
पीडा त बाबु पीडा भन्ने कुरा के साध्य छ र, पीडा त धेरै छ पीडा। अहिले हुला खुला भन्दाखेरि नाति यत्रो बच्चा हुँदा यत्रो हुँदाखेरि यत्रो भयो, हुमाट यत्रो भयो, त्यहाँबाट यत्रो भयो, अहिले हात लाग्यो पखेटा गयो, दाइ भाइसित साथी सँगसित हिँड्ने भयो। अनि कोठामा गए बेला मेरो हाम्रो नाति हो भनेर हामी यति छाग्लो छाती गरेर हामी कस्तो रमाइलो मान्या, कस्तो हामीलाई भरक भएको नातिलाई अहिले मालिकिनीसित माइत पनि भएँ माउल पनि भएँ। त्यहाँबाट अब माउलो जाने लारै काट्ने, माइतमा आउने लारै काट्ने, माइतमा श्रीमती छोरी लिएर गएको नातिलाई आउँदिनँ म, आज म घरमा फर्किने हो, म घरमा जाने हो, भोलि मेरो जोत्ने हो म, अनि म जान्न भन्दा भन्दै त्यही साथीले बोलाएर अघिभरि फोन गरे, फोन उठेन, हुमाट आउनु पीडित एकछिन यति बाग्लुङति आएर भेट गरेर हजुर जानु होला भनेर त्यही नवराजले बोलाएर अहिले लिएर त्यसकी राँरीले एकचोटि बोलाएर त्यो राँरी त्यही भाइटोक्ती त्यही झल्ला राँरीले बोलाएकी बेला कुटपिट गरेर मारेर जिपरकामा ल्याई थुनेर आमाले 15,000 1500 तिरेर आमाले लिएकी थिइन् भनेपछि त्यो त अब आजभोलिका त मोबाइलमा फोनद्वारा व्यापार हुन्थ्यो बाबु, हुन्थ्यो भनेपछि त्यत्रो जनता उठाएर लिएर जाँदाखेरि जो दोषी त त्यही नवराज थियो, यिनी केटा त नवराजले लिएर पो गएका थिए। अहिले दुनियाँको सिँदुर पोछेर यी हेर्नुहोस् यो अवस्थामाथि ती चाहिँ त्यो मालिकिनी त्यस्तो सिँदुर पखालेर त्यो अवस्था यति छोरी इच्छा आमा बुवा अहिले हामीलाई सब पुग्यो, एउटा छोरा एउटा छोरी छँदैछ भनेर अहिले सुखी परिवार हुँदाखेरि अहिले एकदम काकैनी गरी ओइलाउने बनाए तिनी हत्याराले यस्तो गरी रसीले उहिले जालका उहिले त्यो हाल्दैनन् महाजाल त्यस्तै डोरीले बानी मेरा नातिनी हेर्नुहोस् हेमती हानेका छन्, त्यहाँबाट यो उनी आँखो फुटालेका छन्, त्यो क्या गुङ्गाजीले फोर्यो? तिनी हत्याराले क्या भन्छन्? त्यो नभनेर सुक्क हुन्छ तिनीलाई। तिनीलाई त जरुम कैद र बाबु एकदम तिनीलाई कारबाही नहुन्जी त सुक्कै तिनी हत्याराले पाउने छैनन्। उच्याउ 12 जना बाँचिकन आगा उनीहरूले पनि बयान गरेका छन्। कुटा कोदाला रसी तिनी क्या हुन् तरवाल अनि लट्ठी खुकुरा लिएर हान्दै फाल्दै हान्दै फाल्दै गरिकन मार्ने, बाँचेका हुने उनी बलै गुङ्गा तरिकन जिउँदै भया हुने त उनीले गुङ्गाजी तरेर पारी गए। त्यहाँदेखि भेन आयो, पुलिस प्रशासन आयो र उनीले बुचाएर लिए। उनी त्यही जब तिनी नवराजसित गया छजनालाई तिनले त्यो हत्या गरिकन मारेका छन् भनेपछि होइन आफै हम फालेपछि बाउ हम फालिकन जिउँदै गया उनीहरूले पानी खान्छन् ढारिन्छन्, त्यहाँ चोट अलि त गुङ्गा आफै भेरीमा गया उनीहरूले भेरीमाथिका लोराले अहिले बर्खा होइन केही होइन जेठ मास गुङ्गाज्यू त्यसरी चोट लाग्छन्, आँखा फुट्छन्, यहाँ उहिले छुरीले यहाँ हानेका छन्, यहाँ आँखा फुटालिकन बाहिर निकालेका छन्, यत्रो लोराले हानिकन यहाँ फोरेका छन्, यहाँ कमसका रुवा जस्तो कपाल छ। अनि भनेपछि तिनीले नमारेर कहिले मार्यो त्यो हमफालिकन मर्ने भएपछि आफ्नो जिन्दगी बाबु जति पीडा भए पनि हमफाली मर्न सक्छौँ।
हजुर
अहिले हामी हमफाली मर्न सक्ने थियौँ, त्यसै नतिसित हामी गइजाने थियौँ त हामीले सक्यौँ बाबु। तिनले ज्यान हालिकन हम होमा गुङ्गाजीमा फालेर पो हम फाली मर्या भन्ने भए। त्यस्तो गरिकन तिनी त्यो गुङ्गाजीले हान्यो चोट भनेपछि हेर्नुहोस् बाबु, तिनीलाई सरिया हेमती कोचिकन सरिया तानेका छन् त्यो च्याल। त्यस्तो गरिकन हान्या अपराधीले तोइ मर्तै होइ, तैँले यत्रो जनता उठाइ ल्याए बाबु, तिमीहरू कि तिनीहरूले बाबु त्यति जना गथ्या, भाग्ने भाइ गथ्या, तिनी छजना मार्नेहरूलाई च्याप्प सुमाउने हो, लिने हो, बाँधिदिने हो, हुल्दिने हो। दे आऊ आज हाम्रो घर घेर्या, यस्तो यस्तो हाम्रो केटीलाई यस्तो बलात्कार गर्न आए, हाम्रा घरमा ऊ गरे, छापामार गरे, हामीलाई आन्दोलन गरे, अहिले यस्ता रोगमाथि आऊ भनेर जेलमा हाल्दान्। अहिले तिनीलाई एकदम धन्यवाद भनेर तिनीले पाउने थिए हेर्नुहोस्। भनेपछि कलिला हेर्दा हेर्दा बिना बुद्धिका लख्या हान्दै मार्दै हान्दै गङ्गाजीमा फाल्दै गर्ने तिनी कहाँसम्मका हुन् र अहिले आफै भेरीमा हम फाले भुरा ढारिनान् यस्तै कसै हो। त्यही अस्ति पागा गोविन्द साईको हेर्नुहोस् सर, यो उनी कान काटेका छन्, यो नाक काटेका छन्, उहिले भेरीले दाँत फाल्छ हानेर यस्तो गरिकन अब दाँत फालेका छन् हेर्नुहोस्, यो नाक पनि भेरीले काट्छ। भनेपछि तिनीलाई जन्म कैद हुनु पर्यो बाबु, अरू केही छैन, न्याय मिल्ला नमिल्ला त्यो हुने तिनीलाई जन्म कैद र मेरी नाबालक चाहिँ यही पाएका यही नातिनीलाई यसलाई एउटा रोजगारी र यिनी आमा बाबुलाई रोजगारी पाइनु पर्यो। तिनी जन्म कैद, तिनी भत्यारा तिनी उनीलाई हुनु पर्यो, अरू केही छैन, त्यति छ। अर्को आउने अर्को आउने, अब हामी अरू क्या भनौँ बाबु।
आमा जस्तो हजुरले भन्नुभयो नि, त्यो गाउँलेहरूले यसरी मारेको रहेछन् भनेर भन्नुभयो नि अघि, हजुर बुढी आमा हुनुहुन्छ, हजुरको नाति गुमेको छ, हजुरलाई पनि पीडा छ।
अनि
अघि मैले एउटा प्रश्न गर्छु है, सोध्छु है, जस्तो त्यहाँ गाउँका मानिसहरू होइन, त्यहाँका केही मानिसहरूलाई हामीले सोधेका थियौँ, त्यो सोद्धाखेरि उनीहरू लकडाउनको बेलामा भन्न खोजेको यो सङ्क्रमण छ नि अहिले, यो कोरोना सङ्क्रमणको बेलामा हाम्रो गाउँमा किन आएको, अनि आइसकेपछि हामीले उनीहरूलाई समातेर पुलिस काममा बुझाउन खोज्दा उनीहरू आफै भागेर मर्ने अनि यस्तो अनावश्यक कुराहरू हो हल्ला गर्ने किन गर्छन् भनेर भन्छन्, के भन्ने तिनीहरूलाई?
हजुर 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 तिनीहरूलाई बाबु हेर्नुहोस्, तिनीहरूलाई तिनकी छोरीलाई भन्नु पर्यो। तिनकी छोरीलाई त्यो यशोदा मल्ल भने नि, त्यहीले मलाई अर्का ठाउँमा विवाह गर्न लाग्या मेरा आमा बुवाले मलाई तुरुन्तै आएर मलाई दुई चारजना केटा ल्याएर मलाई आऊ र लैजाऊ नवराज भन्दाखेरि अब उहिले म आउँदिनँ, मलाई एकचोटि गएको बेला कति मार्या हान्या, अनि तिमीलाई मल्ल ठकुरी जातभातको उ गरेर मलाई मार्या हान्या, म अबदेखि आउँदिनँ भन्दाखेरि नै आ किन त्यसै तेरै लाग्दा म आत्महत्या गरेर मर्छु होइन भनेपछि तुरुन्त आएर ले महिना भनिसकेपछि बाबु अब उहिले एक्लै जान सकेन, नगएपछि साथीभाइ सबै जाउँला, त्यो रुन्डी ढाँडी अब आइजाले फोन गर्दाखेरि आउले र अब ल्याउँला र आउँला केटाभरि भनेर उहिले साथीभरि लिइगयो। अब तल रोडपुर गएका थिए, माथिबाट आमाले पकमा टोक्ने डुमायो कामियो, अनि फेरि एकचोटि मारी हानमार गरिकन तुलाई जिपरका लिएर थुन्याएको तुलाई थाहा छैन, अहिले फेरि सब जुटाएर आए, आज तेरो अब लास जाँदैन भनिकन आमाले भन्दाखेरि बाबु त्यहाँदेखि यिनी लख्याहरू फर्किआया। फर्किआउँदाखेरि एउटा धारो रहेछ, धारो हुँदाखेरि एउटा त्यहाँ चाहिँ आइमाई रहेछ, हुँदाखेरि कहाँ आगा हो बाबु भन्दाखेरि अब यस्तो यस्तो यशोदा मल्लले बोलाइन्, हामी काफल पनि खाउँला भेटघाट गर्ने भनिकन आगा भन्दाखेरि पानी खाया। त्यहाँदेखि अब गइजाउँ कालेगाउँको बाटो हाँस्दै खेल्दै गइजाउँ, अब अहिले आमाले त्यस्तो गरिन्। त्यस्तो भनिसकेपछि हाम्रो यो व्यापार हुँदैन, गइजाउँ भनिसकिकन उहाँ त्यो आगा हुनेलाई चारैपट्टि घेराबन्द गरेर तिनीहरूलाई लगेर लगेरिकन त्यस्तो गरी मारेका छन्। अहिले के भन्दान् बाबु, त्यो त नभनी नहुने भइगयो तिनीहरूले, तिनी हत्याराहरूले।
हजुर, अब तिनीहरू जसले घटना घटाए भन्नुभएको छ नि हजुरहरूले, आफ्नो नाति गुमेको हुनाले के भन्नुहुन्छ नेपाल सरकारलाई, के भन्नुहुन्छ? अनि हजुरको तर्फबाट एउटा हजुरआमाले न्यायको लागि तपाईँहरूलाई के भयो भने न्याय चाहिँ भयो जस्तो महसुस हुन्छ, भनिदिनुहोस् न।
त तिनी हत्याराहरूलाई नेपाल सरकारलाई क्या भन्नु बाबु, तिनीलाई जुनमा कैद कहिल्यै नउसुने। यस्तै गरी तिनका छोरा पनि तिनकी बुहारी पनि यस्तै गरिकन जिउँदै राँडी हुने, यस्तै अवस्था हुने। तिनका कोही श्रीमान आमा काकु बाबु भए पनि तिनकी आमा तिनकी आन्टीहरू यस्तै सिन्दुर पखालेर यस्तै गरिकन तिनी पनि जिउँदै राँडी हुने। तिनीलाई जिन्दगीभरिको जन्म कैद खोजेका छौँ बाबु, अरू केही छैन, त्यति हो मेरो भन्ने त्यही हो। तिनीहरूले अहिले हत्याराहरूले एउटा ज्यान त तिनले हाल्न सक्थे भनेपछि छ छ जना ज्यान त्यहाँ गया। केटा फेरि एकदम पाका बुद्धिका अनि लडौँला परौँला भनेर तिनी काचा लख्या 15 वर्ष 16 वर्ष अनि 18 वर्ष लख्याले त्यत्रा सोतीका तिन गाउँ गएर सोतीसित लडौँला भनी तिनी गया त होइनन्। अनि तिनीले किन आयो क्या गर्यो भन्ने एउटा वडा अध्यक्ष त्यो नारायण ढाक्या हुनेले त्यसले हन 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 यिन्न सिद्ध्याउ भनेर अगाडि पहिला आएर पहिला हत्यारा आँसीले यस्तो गरेर हान्ने त्यही हो, त्यसैले हाने बाबु छन्, बयान गरेका छन्, साथ गया हुनेले भनेका छन्, देख्या हुनेले। यिनी हत्याराले त अहिले जोगिन लागि आफू केही न केहीसित यिनीलाई मार्यौँ भइजाला, हामी घरमा एकदम ऊ चैन काटौँला भनेर भन्नेले यिनले क्या भन्छन्, त्यो नभनी नहुने भयो यिनीहरूले त।